नमस्कार, एचटिभी न्युजमा स्वागत छ। म निशा डाँगी। सबैभन्दा पहिला आजका प्रमुख समाचारहरू। बेलायतबाट आएका वा बेलायतको बाटो हुँदै नेपाल आएका 193 जना स्वास्थ्य मन्त्रालयको निगरानीमा। 193 मध्ये 5 जना संक्रमण पुष्टि र बाँकीमा बिस्तारै परीक्षण गरिने मन्त्रालयको तयारी। दमकको वडा नम्बर 3 मा खोप केन्द्र भवन निर्माण। उक्त केन्द्रबाट दमक र छिमेकी जिल्ला इलाम त्यस्तै गरी भुटानी शरणार्थी बालबालिकाले पनि सेवा लिन सजिलो हुने स्थानीयको विश्वास। 6 दिनदेखि ताप्लेजुङ स्थित पाथीभरा मन्दिर क्षेत्रको जंगलमा लागेको डढेलो कञ्चनजंघा संरक्षण क्षेत्रमा प्रवेश। सोमबार हेलिकप्टरको सहयोगबाट डढेलोमा पानी छर्कने काम भए पनि आगो रोक्ने प्रयास असफल। सुन्तलाको फूल लाग्ने बेलामा असिना परेपछि नवलपरासी जिल्लामा यस वर्ष सुन्तला उत्पादनमा कमी। तर यस वर्ष सुन्तलाको मूल्यमा वृद्धि भएकाले आम्दानीमा भने खासै असर नपरेको उल्लेख। र भारतमा हालसम्म 6 जना व्यक्तिमा कोरोनाको नयाँ प्रकार भेटियो। उक्त संक्रमितहरूसँग आएका यात्रीहरूको पहिचान गर्ने कार्य भइरहेको भारतीय स्वास्थ्य मन्त्रालयको उल्लेख। अब समाचार विस्तारमा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको छात्रावासमा रहेका एक इन्टर्न डाक्टरले तोडफोड गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। आइतबार राति इन्टर्न रोशन यादव र उनका साथी केशव यादवले मादक पदार्थ सेवन गरी होस्टल बाहिरका साथीहरू समेत ल्याई तोडफोड गरेको प्रतिष्ठान होस्टल प्रशासनले जनाएको छ। घटना लगत्तै उनीहरूलाई इलाका प्रहरी कार्यालय धरानले पक्राउ गरेको हो। प्रहरीका अनुसार मादक पदार्थ सेवन गरेका यादव सप्तरी भारदहका साथी केशवलाई लिई होस्टल पुगेको र होस्टलका सुरक्षा गार्डलाई समेत धम्क्याएर उनीहरू प्रवेश गरेको छात्रावासले बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को नयाँ प्रजातिको उद्गम स्थल बेलायतबाट आएका 193 जनालाई निगरानीमा राखेको छ। तीमध्ये 5 जनामा संक्रमण पुष्टि भएको समेत जनाएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले निगरानीमा राखिएकालाई ज्वरो र रुगा लागेको लक्षण देखिएपछि PCR परीक्षण गरेर उपचार गरिएको बताउनु भएको छ। महाशाखाले सोमबार 193 मध्ये 12 जनाको PCR परीक्षण समेत गरेको छ। मन्त्रालयले यसअघि नै सूचना जारी गरी यही पुस 1 गतेदेखि 7 गतेभित्र बेलायत अथवा बेलायतको बाटो हुँदै नेपाल प्रवेश गरेका सबैलाई अनिवार्य रूपमा 10 दिन होटल क्वारेन्टिनमा बस्न आग्रह गरेको थियो। इपिडेमियोलोजीका निर्देशक डाक्टर पाण्डेले PCR परीक्षणबाट नै नयाँ प्रजातिको भाइरस पत्ता लगाउन समस्या भइरहेकाले पुनः परीक्षणका लागि बाहिर पठाउने तयारी पनि भइरहेको जानकारी दिनुभएको छ। झापाको दमककै विकट मानिने वडा नम्बर 3 स्थित उत्तरी क्षेत्रमा शरणार्थी मामिला सम्बन्धी राष्ट्रिय संघीय उच्चायोग UNHCR ले खोप केन्द्र भवन निर्माण गरिदिएको छ। दमक 3 का वडाध्यक्ष नवीन बरालका अनुसार UNHCR को करिब रु 29 लाखको लागतमा 3 कोठे पक्की भवन निर्माण सम्पन्न भएको हो। खोप केन्द्रको भवन बनाउन दमक 3 स्थित नवजागरण टोलको भस्मेका स्थानीयवासी मनमाया तामाङ र छोरा जीवन तामाङले 15 धुर जग्गा निशुल्क उपलब्ध गराएका थिए। नवनिर्मित खोप केन्द्र भवनको सोमबार उद्घाटन कार्यक्रममा दमक नगरपालिका प्रमुख रोमनाथ ओलीले खोप केन्द्रको भवनलाई निकट भविष्यमा प्राथमिक स्वास्थ्य केन्द्रका रूपमा विकास गर्ने लक्ष्य रहेको बताउनु भएको छ। उक्त खोप केन्द्र स्थापनापछि दमक र छिमेकी जिल्ला इलामको चुलाचुलीका स्थानीयवासी करिब 500 घरधुरीका बालबालिका र भुटानी शरणार्थी बालबालिकालाई नियमित खोप सेवा प्रदान गर्न सहज हुने समेत बताइएको छ।
ताप्लेजुङ स्थित पाथीभारा मन्दिर क्षेत्रको जंगलमा 6 दिनदेखि लागेको डढेलो कञ्चनजंघा संरक्षण क्षेत्रमा प्रवेश गरेको छ। कञ्चनजंघा संरक्षण क्षेत्र अन्तर्गत लुकुम्पा सामुदायिक वनमा आज बिहान डढेलो प्रवेश गरेको पाथीभारा क्षेत्र विकासका कर्मचारी राजेन्द्र महतले जानकारी दिनुभएको छ। हेलिकप्टरको सहायताबाट आगो नियन्त्रण गर्न सोमबार सिमरिक एयरको हेलिकप्टर ल्याएर डढेलोमा पानी छर्कने काम भए पनि प्रभावकारी हुन नसकेको बताइएको छ। पाथीभरा मन्दिरको संरचना चाहिँ डढेलोले असर नगरेको जानकारी महतले दिनुभएको छ। शनिबार साँझदेखि आगलागी आंशिक रूपमा नियन्त्रणमा आए पनि सोमबार बिहान एक्कासी फैलिएर मन्दिर परिसरमा नै पुगेको थियो। हाल पाथीभराको मन्दिर आगलागीको जोखिममा नरहे पनि जंगलमा लागेको आगो अझै पूर्ण रूपमा नियन्त्रणमा नआइसकेको बताइएको छ। बिहिबारदेखि लागेको डढेलोका कारण ठूलो क्षेत्रफलको जंगल नष्ट भएको छ भने सो क्षेत्रमा रहेका दर्जनौं गोठ समेत जोखिममा परेको स्थानीयवासीहरूले बताएका छन्। त्यस्तै गरी आगलागीले फेदी बस्तीका बासिन्दाले प्रयोग गर्ने खाने पानीको पाइप समेत जलेर नष्ट भएपछि त्यहाँका स्थानीयवासीहरूलाई थप समस्या भएको छ। सुन्तलाको फूल लाग्ने बेलामा असिना परेपछि नवलपरासी जिल्लामा यस वर्ष सुन्तला उत्पादनमा कमी आएको छ। नवलपरासी नवलपुरमा यस वर्ष सुन्तला उत्पादनमा कमी आएको हो। गएको चैत्र र वैशाख महिनामा परेको असिनाका कारण सुन्तला उत्पादनमा कमी आएको कृषकहरूले बताएका छन्। असिनाका कारण बोटमा क्षति पुग्दा उत्पादनमा कमी आएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुन्तला जात फलफूल जोन कार्यक्रम नवलपुरका प्रमुख वरिष्ठ कृषि अधिकृत विष्णु प्रसाद शर्माले समेत बताउनु भएको छ। नवलपुरमा यस वर्ष करिब 20,000 टन सुन्तला उत्पादन भएको छ। गत वर्ष जिल्लामा 22,038 टन सुन्तला उत्पादन भएको थियो। यस वर्ष सुन्तला उत्पादनमा करिब 10%ले कमी आएको बताइएको छ। यस वर्ष सुन्तला बिक्रीबाट करिब रु 8 करोडको कारोबार हुने अनुमान गरिएको छ। गत वर्ष जिल्लामा सुन्तला बिक्रीबाट 9 करोड आम्दानी भएको थियो। तर अघिल्लो वर्षमा भन्दा यस वर्ष सुन्तलाको मूल्यमा भने वृद्धि आएर किसानहरूको आम्दानीमा भने त्यस्तो कमी नआएको पनि कृषि आधुनिकीकरण परियोजना सुन्तला जात फलफूल जोन कार्यक्रम नवलपुरका प्रमुख वरिष्ठ कृषि अधिकृत विष्णुप्रसाद शर्माको भनाइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचारहरू। कोरोनाको नयाँ प्रकार बढी संक्रामक भएको र यसले गर्दा पुरै संसार नै चिन्तामा परेको छ। कोरोनाको नयाँ प्रकार देखिएपछि थुप्रै देशले आफ्नो सीमा सिल समेत गर्नु परेको छ। भारतमा हालसम्म 6 जना व्यक्तिमा कोरोनाको नयाँ प्रकार भेटिएको बताइएको छ। उनीहरू सबैलाई छुट्टै राखिएको छ। भारतको स्वास्थ्य मन्त्रालयले मंगलबार एक बयान जारी गर्दै सँगै आएका यात्रीको पहिचान गर्ने कार्य भइरहेको बताएको छ। मन्त्रालयका अनुसार उनीहरूको सम्पर्कमा आएका मानिसहरूलाई पनि क्वारेन्टिनमा राखिएको छ। अब भारतले यस महिनाको अन्त्यसम्म बेलायतबाट आउने सबै उडानलाई रद्द गरेको छ। तर नोभेम्बरको अन्त्यदेखि हालसम्म लगभग 33,000 यात्री भारत आइसकेका छन्। मन्त्रालयका अनुसार ती मानिसहरूमध्ये 114 जना कोरोना भाइरसद्वारा संक्रमित पाइएका थिए। उनीहरूको नमुनामा नयाँ स्ट्रेनको अनुसन्धान भइरहेको छ र बाँकी रहेकालाई पनि पहिचान गरेर परीक्षण गरिने भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इन्डोनेसियाले पुनः नाका बन्दको घोषणा गरेको छ। नाकाहरूलाई अस्थायी रूपमा बन्द गर्ने निर्णय यही जनवरी 1 देखि 14 सम्म लागू हुने सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। विभिन्न देशमा नयाँ प्रकारको कोरोना भाइरस फैलन थालेपछि इन्डोनेसियाले फेरि नाकाहरू बन्द गर्न लागेको हो। मन्त्री परिषद बैठकपछि सोमबार आयोजित पत्रकार सम्मेलनमा विदेश मन्त्री रेत्नो मर्सुदीले विदेशबाट आउनेहरूलाई स्वदेश प्रवेशका लागि निषेध गर्न लागि जानकारी दिएका छन्। विदेशका मन्त्री वा सोभन्दा उच्च स्थानका व्यक्तिलाई भने कडा मापदण्ड पालना गरेर मात्र आउने व्यवस्था गर्न सकिने उनको भनाइरहेको छ। त्यस्तै गरी सोमबारबाट डिसेम्बर 31 तारिकसम्म इन्डोनेसिया आउन लागेकाहरूलाई कोरोना संक्रमण नभएको रिपोर्ट देखाएर आउन पाउने व्यवस्था समेत गरिएको छ। हस्त, आजलाई एसटिभी न्युज सकियो। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।